यस कार्यक्रममा तिनवटा फेजमा यो कार्यक्रम छ। जस्तो तपाईँको एउटा त हेरिहाल्नुभयो demonstration of Japanese tea ceremony भनेर नि, यो एउटा जापानको ट्रेडिसनल कल्चरल तरिकाले जुन यो टी प्रिपरेसन र सर्भिङको तरिका थियो, जुन अघि यहाँले पनि हेर्नुभयो होला, त्यसको एउटा प्रेजेन्टेसन थियो। त्यसै प्रकारले अब नेपाल जापान एउटा सेम्ब्लेन्स एक्जिबिसन, हाम्रो पुराना पुराना फोटोग्राफीहरू, महत्त्वपूर्ण फोटोग्राफीहरू, हामी कहाँ भएका विश्व प्रसिद्ध नेचुरल ब्युटिजहरू यसको पनि प्रदर्शन भइरहेको छ। र यसको सबभन्दा महत्त्वपूर्ण पाटो भनेको नेपाल जापान Business and Investment Fair पनि हो। यहाँ धेरै कन्ट्रिज, यो जापानका धेरै उद्यमी व्यवसायीहरू आएर नेपालका उद्यमी व्यवसायीहरूसँग B2B मिटिङहरू गरिरहेका छन्। नेपाल र जापान बिचमा हामी कहाँ लगानीको धेरै ठुलो सम्भावना छ। जापान भनेको एउटा डेभलप्ड कन्ट्री हो, त्यहाँको प्रविधि र त्यहाँको नो how हामीले भित्राउन सक्यौँ भने नि हाम्रो एसएमइजहरूलाई धेरै ठुलो बेनिफिट हुन्छ। आज जापानको हाम्रा छिमेकी राष्ट्रहरूमा धेरै ठुलो इन्भेस्टमेन्ट छ कि तर नेपालमा अहिलेसम्म हुन सकेको छैन। अब जापानिज इन्भेस्टमेन्टलाई नेपालमा आकर्षित गर्नको लागि नै यस प्रकारको यो एक्जिबिसन, B2B मिटिङहरू आयोजना गरिएको। यसले के लाग्छ भने आगामी दिनमा यसले हाम्रो नेपाल जापानको औद्योगिक, व्यवसायिक र लगानी मैत्री वातावरण निर्माणमा सहजता दिन्छ।
जस्तो लगानी, विदेशी लगानी नेपाल भित्र्याउनको लागि सरकारले पहल गरिरहेको छ, तपाईँहरू व्यवसायीहरूले पहल गरिरहनु भएको छ। विदेशबाट बेला बेलामा ठुलो रकम नेपालमा लगानी गर्ने भनेर प्रतिबद्धता पनि हुन्छ, तर त्यो अनुसार कहिले पनि पुरा हुँदैन। यो कार्यक्रम पछि चाहिँ कस्तो खालको लक्ष्य लिएको छ?
होइन, सबभन्दा ठुलो अहिलेसम्म हामी कहाँ विदेशी लगानी भित्रिन नसकेको हाम्रो विदेशी लगानी मैत्री वातावरण निर्माण नहुनु हो। हेर्नुहोस्, कुनै पनि लगानी सरकारले भनेर हामीले यहाँका उद्यमी भनेर आउँदैन। त्यो भनेको कस्तो भने नि तपाईँको इन्भेस्टमेन्ट र वाटरको एउटै नेचर हुन्छ क्या, they makes its own level. हामीले वैदेशिक लगानी भित्र्याउने क्रममा जति पनि हर्डल्स, अवरोधहरू छन् त्यसलाई हटाउनु पर्यो। सबभन्दा पहिला त विदेशी लगानीहरूले खोज्ने भनेको इजी इन्ट्री, इजी एक्जिट र इजी प्रफिट रिप्याट्रिएसन हो। अब सरकार अहिले आएर त्यो प्रफिट रिप्याट्रिएसनका कुराहरूप्रति अलि लचिलो हुँदै हाम्रा ऐन कानुनहरूमा संशोधन गर्ने कुराहरू छ। अर्को महत्त्वपूर्ण पार्ट भनेको हाम्रो नेपालको करेन्सी टाइअप भारतसँग छ। हेर्नुहोस्, भारतीय मुद्राको अवमूल्यन हो भने हाम्रो मुद्राको पनि अवमूल्यन हुन्छ। यसको लागि के हुन्छ, विदेशी लगानीकर्ताहरूले हेजिङको खोज्छन् कि आज हामीसँग नेपालमा इतिहासकै सबैभन्दा ठुलो विदेशी मुद्राको सञ्चित छ। अब हामीले यो हेजिङको व्यवस्था गर्न सक्यौँ भने विदेशी लगानी सहज रूपले आउँछ।
अघि पनि तपाईँले यो इकोनोमिक डिप्लोमेसीको कुरा उठाउनु भएको थियो। नेपालमा पछिल्लो समय यो इकोनोमिक डिप्लोमेसी भन्ने शब्द एकदमै चर्चामा छ, सरकारले पनि बारम्बार यो कुरा दोहोऱ्याइरहेको छ। यो कार्यक्रम पछाडि इकोनोमिक डिप्लोमेसीमा चाहिँ कस्तो प्रभाव पर्छ होला?
होइन, आर्थिक कूटनीति भनेको यो खालि सरकारले गरेर मात्रै हुँदैन। यसमा सरकार, निजी क्षेत्र, यहाँका उद्यमी, व्यवसाय, लगानीकर्ता सबैजना नलागिकन यो इकोनोमिक डिप्लोमेसी हुँदैन। किनभने अहिलेसम्म के छ भने सरकारबाट जाने राजनीतिज्ञहरू, डिप्लोमेटहरू, पोलिटिकल डिप्लोमेटहरू बढी हुन्छ, इकोनोमिक डिप्लोमेटहरू धेरै कम गइरहेका छन्। अब हामीले बारम्बार एउटा माग गरिरहेका छौँ, यो इकोनोमिक डिप्लोमेसीको लागि पनि एउटा अलिकति बजेट छुट्याएर इकोनोमिक डेस्क नै हरेक एम्बेसीहरूमा राख्न सकियो भने यसले इकोनोमिक डिप्लोमेसीलाई बढाउनमा धेरै ठुलो मद्दत गर्छ। अहिलेको युग कस्तो भइसक्यो भने इकोनोमिक डिप्लोमेसी राम्रो नभइकन दुई देशको बिचमा व्यापार लगानी विस्तार पनि हुँदैन। अब बरु इको पोलिटिक्सको यो बेलामा नि पोलिटिकल डिप्लोमेसी भन्दा पनि इकोनोमिक डिप्लोमेसीलाई बढी ग्राह्यता दिएर अगाडि बढ्यौँ भने मलाई लाग्छ अब यो इकोनोमिक डिप्लोमेसीको जुन उद्देश्य छ नि यसले त्यो पुरा हुन सहजता प्राप्त गर्छ।
कर्पोरेट भनेकै कर्पोरेट खबर।